दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। संसद सचिवालयले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदलाई शपथमा उपस्थित हुन सार्वजनिक सूचना जारी गरेको छ। सांसदहरूको शपथ यही चैत्र 12 गते बिहिबार दिउँसो 2 बजे सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देशीय सभा कक्षमा हुनेछ। शपथका लागि निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्य पदको प्रमाणपत्रको सकल, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तथा हालसालै खिचिएको पासपोर्ट साइजको 2 प्रति फोटो अनिवार्य ल्याउन भनिएको छ। सचिवालयले सबैजनालाई निर्धारित समयभन्दा 2 घण्टा अगावै औपचारिक वा आफ्नो सांस्कृतिक पहिचान झल्किने पोसाकमा उपस्थित हुन अनुरोध गरेको छ। नेपाली भाषा बाहेक आफ्नो मातृभाषामा शपथ लिन चाहने सदस्यहरूका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 3 को ढाँचामा रहेको शपथको बेहोरालाई सम्बन्धित भाषामा अनुवाद गरी सोको प्रति शपथ कार्यक्रमभन्दा 3 दिन अगावै सचिवालयमा बुझाउनु पर्ने सूचनामा उल्लेख छ। रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिने तयारी गरेका छन्। नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठकमा फागुन 21 गते सम्पन्न भएको निर्वाचनको समीक्षा गरेको छ। उपसभापति विश्वप्रकाश शर्माले निर्वाचन समीक्षाको प्रारम्भिक प्रतिवेदन पेश गरेका छन्। बैठकमा चुनावी कमानको प्रारम्भिक समीक्षापछि उपसभापति शर्माले 14 पृष्ठको प्रारम्भिक प्रतिवेदन पेश गरेका हुन्। निर्वाचनमा पार्टी पराजय हुनुमा चरम गुटबन्दी र चरम वितृष्णा भएको उल्लेख गरेका छन्। कांग्रेसले केन्द्रीय कार्य समितिको बैठकमा सभापति गगन थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश भएको छ। प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले प्रत्यक्ष र समानुपातिक तर्फ गरी कुल 38 सिट मात्र जितेको थियो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले संसदीय दलको नेतामा आफ्नो स्वत दाबी रहने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्य समिति बैठकमा भाग लिन पुगेका नेता केसीले पत्रकारहरूसँग कुरा गर्दै दलको नेतामा आफ्नो स्वत दाबी रहने बताएका हुन्। उनले आफूले संसदीय अभ्यास र यात्रामा धेरै योगदान गरेको बताए। उनले संसदीय दलको नेताको रूपमा सहमतिपूर्ण ढङ्गबाटै निष्कर्ष निस्कियोस् भन्ने आफ्नो चाहना रहेको बताए। केसी कांग्रेसका समानुपातिक तर्फबाट निर्वाचित सांसद हुन्। सर्वसम्मतबाटै दलको नेता चयन गर्ने प्रयासमा कांग्रेस रहेको छ। इजरायल, अमेरिका र इरान बीच बढ्दो तनावका बीच मध्यपूर्वमा रहेको 82,100 जना नेपाली नागरिकले आफ्नो विवरण दर्ता गराएका छन्। उनीहरूले परराष्ट्र मन्त्रालयले कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणालीमा आफ्नो विवरण दर्ता गराएका हुन्। शुक्रबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले अनलाइन दर्ता प्रणालीमा दर्ता भए मध्ये करिब 6000 जनाले सुरुमा आफूहरू असुरक्षित रहेको जानकारी गराएका थिए। यसैबीच खाडी क्षेत्रको रणनीतिक जलमार्ग होर्मुजबाट एक नेपाली युवक इरानी सुरक्षा फौजको नियन्त्रणमा परेका छन्। इरानी सेनाले एउटा व्यापारिक जहाजलाई आफ्नो नियन्त्रणमा लिने क्रममा त्यसमा कार्यरत धनुषाका अमृत झालाई पनि पक्राउ गरेको हो। परराष्ट्र मन्त्रालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा पश्चिम एसिया महाशाखा प्रमुख रामकाजी खड्काले सो घटनाको पुष्टि गरेका हुन्। सहकारीमा डुबेको बचत रकम फिर्ताको माग गर्दै सहकारी पीडित बचतकर्ता राष्ट्रिय महासंघको अगुवाईमा पीडितले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। शुक्रबार उनीहरूले सरकारको ध्यान आकर्षण गराउन पुनः सडक आन्दोलन सुरु गरेको जनाएका छन्। झण्डै 4 वर्षदेखि निरन्तर सडक आन्दोलनमा रहेका पीडितले सरकारसँग पटक पटक सम्झौता भए पनि हालसम्म न्याय नपाएको गुनासो गरेका छन्। त्यस क्रममा सहभागीहरूले आफ्नो छोप्ने पराई मात्रै हेप्ने प्रवृत्ति नदोहोऱ्याइयोस्, अपराध अनुसार सञ्चालनको प्रविधि अनुसार दण्ड गर्ने विधान बनोस् लगायतका नारासहितका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलभ केसीले 100 दिनभित्र बचतकर्ताको रकम फिर्ता गराउने रास्वपाको चुनावी प्रतिबद्धता अब पूरा हुनुपर्ने बताए। नागरिक समाजले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी हुन नसक्दा मतबदर संख्या बढेको निष्कर्ष निकालेको छ। शुक्रबार काठमाडौँमा निर्वाचन पर्यवेक्षणका निष्कर्ष सार्वजनिक गर्दै नागरिक समाजले मतदाता शिक्षा सामग्री वितरण र पहुँचमा क्षेत्रगत असमानता रहेको पाइएको र मतदाता शिक्षा प्रभावकारी हुन नसक्दा मतबदर संख्या बढेको जनाएको हो। त्यस्तै मतदाता नामावली त्रुटि पुनः रहेको, मतदानका दिनसम्म पनि मतदान केन्द्रको 300 मिटर परिधिभित्र प्रचार सामग्री नहटाइएको पाइएको गैर सरकारी संस्था महासंघ नेपाल तथा नागरिक समाज प्रतिनिधि मण्डलका अध्यक्ष अर्जुन कुमार भट्टराईले जानकारी दिए। त्यस्तै उनले निर्वाचन खर्चको पारदर्शिताका साथै वैध स्रोतबारे अध्ययन गर्न निर्वाचन आयोगलाई सुझाव दिए। इरानका पछिल्ला आक्रमणका कारण कतारको ग्यास उद्योगमा ठूलो क्षति पुगेको छ। कतार इनर्जीका सीईओ साद आल काबीका अनुसार देशको करिब 17% एलएनजी निर्यात क्षमता प्रभावित भएको छ, जसबाट वार्षिक करिब 200 अर्ब डलर बराबरको नोक्सानी हुन सक्ने पनि उनले अनुमान गरेका छन्। आक्रमणमा रास लाफान एलएनजी प्लान्ट सहित महत्त्वपूर्ण ग्यास संरचनाहरू क्षतिग्रस्त भएका छन्। इरानले कतारपछि कुवेतको तेल प्रशोधन केन्द्रमा हवाई आक्रमण गरेको छ। मध्यपूर्वमा जारी युद्ध थप व्यापक बन्दै जाँदा खाडी क्षेत्रदेखि युरोपसम्म यसको असर फैलिएको छ। र राष्ट्रिय खेलकुद परिषदले यान्फालाई चुनाव स्थगित गर्न निर्देशन दिएको छ। चैत्र 13 गते झापामा हुन लागेको यान्फा केन्द्रीय कार्य समितिको चुनाव स्थगित गर्न राष्ट्रिय खेलकुद परिषदले निर्देशन दिएको हो। राष्ट्रिय खेलकुद परिषदले चुनावका लागि स्वीकृत नभएको भन्दै स्थगित गरी 3 दिनभित्र त्यसको लिखित जानकारी गराउन पनि निर्देशन दिएको छ। निर्देशन पालना नगरी प्रक्रिया अघि बढाएमा राष्ट्रिय खेलकुद विकास ऐन 2077 बमोजिम कारबाही हुने राष्ट्रिय खेलकुद परिषदले चेतावनी दिएको छ। यान्फाले भने आफ्नो मताधिकार प्रतिनिधिहरूको नाममा पत्र काट्दै निर्वाचनमा सहभागी हुन औपचारिक आह्वान गरेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.